तपाईँलाई यो हुन्छ नि यो डोजर चलाउँछु भन्ने एउटा एक किसिमको साहस, एउटा आँट चाहिँ कसरी आयो?
हाम्रो समाज भनेको कस्तो समाज भने अहिले पनि महिला र पुरुषको चाहिँ एउटा ठुलो पर्खाल रहेको समाज। अनि मेरो परिवारमा छोरी मात्र भएको परिवार, छोरा नभएको परिवार। अनि बुवा आमाले चाहिँ एउटा समाजले चाहिँ तेरो छोरा छैन भन्ने खालको एउटा परम्परा। अनि समाजको यो विभेदका कारणहरूले गर्दाखेरि नै मैले चाहिँ यो सेक्टरमा अथवा जुन सेक्टरमा हात हाले पनि पुरुष सरह गर्ने काम गर्छु भन्ने मेरो एउटा थिम चाहिँ थियो होइन। बाई गड भन्नुपर्छ, मैले चाहिँ त्यस्तै खालको एउटा अपर्च्युनिटी पनि पाएँ र मैले चाहिँ त्यसरी त्यो समाजको एउटा विभेदकारी सोचले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, बडी स्ट्रक्चरको आधारमा महिला र पुरुष बिल्कुल पनि होला, एनर्जीको हिसाबमा त तपाईँको र मेरो एनर्जी पनि त बराबर हुँदैन नि, बराबर हुन्छ र मैले उचालेको वेट तपाईँले उचाल्न नसक्नुहुने पनि हुन्छ। तर के हो भने हो, एउटा महिलालाई चाहिँ प्रजनन क्षमता प्रकृतिले दिएको छ, त्यसले गर्दा अलिकति त्यो पिरियडमा अलिकति क्रिटिकल हुनु स्वाभाविकै हो। तर महिला कुनै पनि एङ्गलबाट पुरुषभन्दा कमजोर छैनन्, अझ शक्तिशाली छन्, किनभने महिलाले नै यो सृष्टि चलाएका छन्। म 2056 सालबाट यो पेसामा लागेको हुँ, अब अहिले 20 वर्ष भयो।
20 वर्ष नै भइसकिसक्यो यो डोजर चलाउँदै यसरी हिँडिरहनु भएको र कुन कुन जिल्ला जानुभएको छ अहिलेसम्म तपाईँ?
अब नेपालको त मैले सबै गइसकेँ, मेरो काहीँ पनि बाँकी छैन। म विदेश पनि घुमेको छु।
ओ my God, विदेश नेपालकै पहिलो महिला हुनुहुन्छ डोजर चलाउने।
हजुर हजुर, यस्तो हो, आत्मसन्तुष्टि भन्ने कुरा यो फिल्डलाई मेरो एउटा जागिर रोजगारीको हिसाब मात्र नभएर मैले चाहिँ एउटा सामाजिक कार्य भनेर पनि बुझेको छु। किनभने तपाईँको यो धोबी खोलाकै कुरा गरौँ, यो खोलाले पोहोर अब पानी बाढी पसेर कति धेरै सर्वसाधारणको क्षति गरायो। अब मैले चाहिँ तपाईँले पनि सुनिराख्नु भएको छ, यस्तो सेन्ट आउँछ, यस्तो गाह्रो छ, अब गर्मीको टाइममा झन् असाध्यै गाह्रो हुन्छ। र मैले एउटा कुरा के भन्न चाहेँ भने मान्छेलाई सामाजिक काम गर्दा जति आत्मसन्तुष्टि मिल्छ नि, त्यो अरू कुनै पनि चिजमा त्यो आत्मसन्तुष्टि हुँदैन। कस्तो हो भने नि 100जना पुरुषको बिचमा म एकजना काम गर्नुपर्छ। तर कस्तो भने यो समाजमा चाहिँ पुरुषलाई मात्रै गलत देखाउने एउटा परिपाटी छ के। मेरो 20 वर्षको भोगाइले के भन्छ भने होला कुनै ठाउँमा पुरुषहरू पनि रङ हुन्छन्, तर महिलाले नै आफ्नो वेट कसरी राख्ने भन्ने कुरा सबसे इम्पोर्टेन्ट कुरा त्यो हो। र आफूले आफ्नो वेटलाई राखेपछि त्यो अरूले विचार गरिरहेको हुन्छ यसको क्यारेक्टर कस्तो छ त है, त्यति बेला आफूले त्यसलाई सम्हाल्न सक्यो भने कसैले पनि कुदृष्टि लाउन सक्ने हे पनि गर्दैन के।
र जति पनि त्यो निराश र जीवनदेखि नै हार मानेर विदेशिएका छन् होइन, धेरै अब नेपालमै पनि कति अब हुन्छ नि दुखीहरू धेरै हुनुहुन्छ, उहाँहरू आफूले काम गरिरहँदाखेरि पनि सन्तुष्टि हुनुहुन्न होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
चप्पल नलगाएर यो सहरमा हिँडेको मान्छे हुँ। आज म नेपाल सरकारको कर्मचारी हुँ, मैले 6जना स्टाफ पालेको छु के। मेरो आफूसँग मेरो हस्बेन्डसँग पनि इक्विपमेन्ट छ, किनभने मैले घमण्ड गरेको होइन, मैले नेपाल सरकारको जागिर खाएको छु, मैले 6जनालाई रोजगार दिएको छु होइन। र अर्को कुरा के हो भने नि, विदेश जानुहुन्छ होइन, विदेश जानुहुन्छ, विदेशमा गएपछि उहाँ जस्तो सुकै काम पनि गर्नुहुन्छ, तर आफ्नो देशमा गर्नुहुन्न होइन।
हजुर हजुर हजुर,
अनि त्यसपछि के गर्नुहुन्छ भने अब ए नेपालमा केही छैन केही छैन भन्नुहुन्छ कि, नेपालमा सबै थोक छ तर गर्नु पर्यो के, गर्नु पर्यो।
गर्न सक्यो भने सबै। हजुर
तपाईँहरू मैले सुनिरहेको हुन्छु कि के भन्नुहुन्छ, ए विदेश गयो भने त म 12 घन्टा 14 घन्टा पनि ड्युटी काम गर्छु भन्नुहुन्छ। विदेशमा चाहिँ 14 घन्टा काम गरेर यहाँ 2 घन्टा काम गरेर हुन्छ, यहाँ पनि त 14 घन्टा काम गरेर हेर्नुहोस् त।
हजुर हजुर।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी। र आज चाहिँ म एकदमै उदाहरणीय व्यक्ति जो हुनुहुन्छ नेपालकै पहिलो महिला डोजर चलाइरहनु भएको छ। म उहाँकै छेउमा बसेर उहाँसँग उहाँले कसरी चाहिँ एउटा हुन्छ नि एक महिला भएर पनि यति धेरै साहस जुटाएर चाहिँ यसरी डोजर चलाइरहनु भएको छ। र हामी अहिले चाहिँ धोबी खोलामा छौँ र धोबी खोलामै उहाँले माटो फ्याल्ने क्रममा उहाँलाई भेटेका छौँ र उहाँसँग थोरै कुराकानी गर्नेछौँ। सम्पूर्ण दर्शकहरूले स्वीकार दिनुहोला। म मेरी राई, साथमा मेरो हुनुहुन्छ, एकदमै म गर्व गर्छु एक नेपाली महिला भएर पनि यति धेरै साहस बोकेर चाहिँ यो कामहरू गरिरहनु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु जो हुनुहुन्छ मुना घिमिरे श्रेष्ठ। हजुरलाई स्वागत छ।
धन्यवाद।
एकदमै गजक्क परेर बस्नु भएको छ है। कस्तो मलाई चाहिँ एकदमै डर लाग्यो, यहाँनिर म अहिले चढिरहेकी छु तर एकदमै मलाई डर लागिरहेको छ है। कसरी चाहिँ तपाईँलाई यो हुन्छ नि यो डोजर चलाउँछु भन्ने एउटा एक किसिमको साहस, एउटा आँट चाहिँ कसरी आयो?
अब यस्तो हो, हाम्रो समाज भनेको कस्तो समाज भने अहिले पनि महिला र पुरुषको चाहिँ एउटा ठुलो पर्खाल रहेको समाज। अनि मेरो परिवारमा छोरी मात्र भएको परिवार, छोरा नभएको परिवार, अनि बुवा आमाले चाहिँ एउटा समाजले चाहिँ तेरो छोरा छैन भन्ने खालको एउटा परम्परा। अनि त्यति त भयो भयो, मान्छे बाँच्दाखेरि त एउटा कुरा भयो कि भोलि त मरेपछि तेरो काजक्रिया कसले गर्छ भन्ने खालको एउटा प्रक्रिया। अनि त्यसपछि छोरी त बिहा गरेर अर्काको घर गइहाल्छ अनि तिमीहरूलाई कसले हेर्छ भन्ने खालको यो समाज, यो समाजको यो विभेदका कारणहरूले गर्दाखेरि नै मैले चाहिँ यो सेक्टरमा अथवा जुन सेक्टरमा हात हाले पनि पुरुष सरह गर्ने काम गर्छु भन्ने मेरो एउटा थिम चाहिँ थियो होइन। बाई गड भन्नुपर्छ, मैले चाहिँ त्यस्तै खालको एउटा अपर्च्युनिटी पनि पाएँ र मैले चाहिँ त्यसरी त्यो समाजको एउटा विभेदकारी सोचले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, बडी स्ट्रक्चरको आधारमा महिला र पुरुष बिल्कुल पनि होला, एनर्जीको हिसाबमा त तपाईँको र मेरो एनर्जी पनि त बराबर हुँदैन नि, बराबर हुन्छ र मैले उचालेको वेट तपाईँले उचाल्न नसक्नुहुने पनि हुन्छ। तर के हो भने हो, एउटा महिलालाई चाहिँ प्रजनन क्षमता प्रकृतिले दिएको छ, त्यसले गर्दा अलिकति त्यो पिरियडमा अलिकति क्रिटिकल हुनु स्वाभाविकै हो। तर महिला कुनै पनि एङ्गलबाट पुरुषभन्दा कमजोर छैनन्, अझ शक्तिशाली छन्, किनभने महिलाले नै यो सृष्टि चलाएका छन्। त्यो हिसाबमा पनि मेरो परिवारलाई समाजले गरेको दृष्टिकोण अनि हामी छोरी मात्र भएको परिवार, त्यसले गर्दाखेरि चाहिँ मलाई यो यहाँसम्म पुर्याउने साहस दिलाएको।
एकदमै राम्रो कुरा गर्नुभयो। कता कता मलाई पनि उहाँ जस्तै हुन पाए जस्तो हुन्छ नि, एक किसिमको आरिस त नभनौँ, एउटा हुन्छ नि डाहा डाहा लागे जस्तै भयो होइन। यहाँनिर उहाँसँग कुरा गरिरहँदा एउटा छोराछोरी बिचको विभेद थियो, त्यसमा चाहिँ अब तपाईँको एउटा परिवारमा चाहिँ तपाईँहरू छोरी मात्रै होइन, त्यो भएको कारणले गर्दाखेरि पनि यो काम गर्नको लागि तपाईँलाई एउटा साहस, एउटा आँट आयो होइन। र विगत कति समयबाट चाहिँ यो काममा निरन्तर लागिरहनु भएको छ?
म 2056 सालबाट यो पेसामा लागेको हुँ, अब अहिले 20 वर्ष भयो।
20 वर्ष नै भइसकिसक्यो यो डोजर चलाउँदै यसरी हिँडिरहनु भएको। र कुन कुन जिल्ला जानुभएको छ अहिलेसम्म तपाईँ?
अब नेपालको त मैले सबै गइसकेँ, मेरो काहीँ पनि बाँकी छैन, म विदेश पनि घुमेको छु।
ओ my God, विदेश पनि जानुभएको छ यही काम लिएर होइन त? र हुन्छ नि एउटा आत्मसन्तुष्टि त पक्कै पनि छ होला यति अब एउटा महिला भएर तपाईँ नेपालकै पहिलो महिला हुनुहुन्छ डोजर चलाउने।
हजुर हजुर, यस्तो हो, आत्मसन्तुष्टि भन्ने कुरा यो फिल्डलाई मेरो एउटा जागिर रोजगारीको हिसाब मात्र नभएर मैले चाहिँ एउटा सामाजिक कार्य भनेर पनि बुझेको छु। किनभने तपाईँको यो धोबी खोलाकै कुरा गरौँ, यो खोलाले पोहोर अब पानी बाढी पसेर कति धेरै सर्वसाधारणको क्षति गरायो। अब मैले चाहिँ तपाईँले पनि सुँघिराख्नु भएको छ, यस्तो सेन्ट आउँछ, यस्तो गाह्रो छ, अब गर्मीको टाइममा झन् असाध्यै गाह्रो हुन्छ। र मैले एउटा कुरा के भन्न चाहेँ भने मान्छेलाई सामाजिक काम गर्दा जति आत्मसन्तुष्टि मिल्छ नि, त्यो अरू कुनै पनि चिजमा त्यो आत्मसन्तुष्टि हुँदैन।
एकदमै एकदमै।
र मैले चाहिँ एउटा सामाजिक काम पनि गरेको छु जस्तो लाग्छ। हो, जीवनयापन गर्नलाई मलाई नेपाल सरकारले मलाई स्यालेरी दिएको छ, त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ मैले चाहिँ एउटा सामाजिक काम पनि गरेको छु के, त्यो हिसाबले चाहिँ अब मैले चाहिँ यो कामलाई नै मैले किन चुज गरेँ भन्ने कुरा त तपाईँलाई भनिसकेँ होइन। यो कामबाट मलाई चाहिँ अब आत्मसन्तुष्टि पनि छु म।
यो काम गरिरहँदाखेरिको खण्डमा हुन्छ नि, अब तपाईँको एउटा बाबा मम्मी हुनुहुन्छ होला सायदै पनि होइन, उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको थियो?
अब यस्तो हो, अनफर्चुनेटली अहिले चाहिँ मेरो बुवा मम्मी हुनुहुन्न होइन, तर बुवा मम्मीले चाहिँ मलाई सपोर्ट गर्नुभयो। सपोर्ट नगरेको भए त यो सेक्टर भनेको कस्तो हो भने नि 100जना पुरुषको बिचमा म एकजना काम गर्नुपर्छ। तर कस्तो भने यो समाजमा चाहिँ पुरुषलाई मात्रै गलत देखाउने एउटा परिपाटी छ के। मेरो 20 वर्षको भोगाइले के भन्छ भने होला कुनै ठाउँमा पुरुषहरू पनि रङ हुन्छन्, तर महिलाले नै आफ्नो वेट कसरी राख्ने भन्ने कुरा सबसे इम्पोर्टेन्ट कुरा त्यो हो। र आफूले आफ्नो वेटलाई राखेपछि त्यो अरूले विचार गरिरहेको हुन्छ यसको क्यारेक्टर कस्तो छ त है, त्यति बेला आफूले त्यसलाई सम्हाल्न सक्यो भने कसैले पनि कुदृष्टि लाउन सक्ने हे पनि गर्दैन के। त्यो हिसाबले अब 100जना पुरुषको बिचमा काम गरेर हिँड्दाखेरि बुवा आमाले अब खासै त्यस्तो एकचोटि चाहिँ मलाई भन्नुभएको थियो बुवाले होइन, अब छोरी तिमी काम गर्न सक्दैनौ कि भन्नुभएको थियो। होइन बुवा, अब म गर्छु भनेर आइसकेपछि मैले जसरी पनि गर्नुपर्छ भन्ने खालको एउटा मसँग दृढ आत्मविश्वास थियो, इच्छा शक्ति थियो होइन। जबसम्म आफ्नो आत्माबाट म यो गर्छु भन्ने आत्मबल आउँदैन तबसम्म मान्छेले कुनै पनि सेक्टरमा चाहिँ सफल हुन सक्दैन क्या।
सफल हुन सक्दैन। हजुर,
त्यति बेला बुवा मम्मीको मलाई सपोर्ट थियो,
एकदमै बाबा मम्मीको साथ सपोर्टले गर्दा नै आज तपाईँ यो ठाउँमा हुनुहुन्छ होइन। र एक त तपाईँ अब म्यारिड पनि हुनुहुन्छ होला होइन, र अब फ्यामिलीबाट पनि सपोर्ट होला नि त तपाईँको हस्बेन्डदेखि लिएर होइन?
एकदम सपोर्ट छ। हस्बेन्डको सपोर्ट नभए त झन् मलाई अब गाह्रो हुन्थ्यो होइन। अब किनभने हाम्रो समाज कस्तो छ भने कतिपय दाजुभाइहरू आफ्नो श्रीमतीले जागिर नखाओस् भन्नुहुन्छ, तर त्यो भनेको आफैलाई भारी हो कि।
नखाओस्। हजुर हजुर
अब जस्तै श्रीमतीले 10,000 कमायो भने त लोड त उहाँहरूलाई कम पर्ने हो नि त।
हो,
अनि एउटा कुरा मेरो विश्लेषण चाहिँ के हो भने नि, राम्रो चिज त देखाउने हो के, लुकाउने होइन।
हजुर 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 हजुर
कसैले चाहिँ मेरो श्रीमानलाई आहा तिम्रो श्रीमान कति राम्रो भन्यो भने म त कति प्राउड फिल गर्छु नि त। हो त्यो कुरा चाहिँ जेन्ट्सले पनि त्यो हो तिम्रो श्रीमान त कति राम्रो भन्छ त आफू प्राउड हुनु पऱ्यो नि त।
हो, हजुर हो, हजुर हजुर
राम्रो भनेको त राम्रो नि हो, त्यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ।
हजुर
र अब अर्को कुरा कस्तो भने एक त पुरुषहरूले मेरो श्रीमती जागिर नखाओस् भन्ने सोच्नुहुन्छ, अर्को कुरा महिलाहरूले के सोच्नुहुन्छ भने म गर्न सक्छु कि सक्दिनँ, र आफूले आफूलाई विश्वास नगर्ने के।
हजुर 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 डर तपाईँलाई हुन्छ नि यो काम गरिरहँदाखेरि कुनै दिन त्यस्तो हुन्छ नि म यो गर्न सक्दिनँ होला, मतलब डर लाग्थ्यो कि लाग्दैन थियो?
अब अफकोर्स नयाँ काममा अलिकति डर त हुन्छ नै, तर डरले नै सुधारिन्छ नि त मान्छे।
हजुर हजुर, अब 20 वर्षको अनुभव छ तपाईँमा होइन?
तपाईँ एउटा कुरा मैले भनौँ, तपाईँलाई म एउटा ठुलो भिड छ, म नडराइकन म जसरी पनि जान्छु भन्यो भने त त्यहाँ त एक्सिडेन्ट हुन्छ नि त हो।
हो,
किनभने डराउनु पनि पर्छ के।
हजुर हजुर
यो भनेको त एकदम क्रिटिकल पहाडमा रक एरियामा यो त सुगम भयो होइन, यहाँ त सधैँ काम हुँदैन, त्यसरी जानुपर्ने कुरा यसमा डर पनि आवश्यक छ कि। किनभने कतिपय ठाउँमा माथिबाट पहिरो आइराखेको हुन्छ, तल काम गर्नुपर्ने परिस्थिति हुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ होइन।
हजुर।
त्यसैले त्यस्तो डरको अवस्था त आउँछ।
एकदमै यो अब डोजर चलाइरहँदाखेरि होइन कति दिनमा कति घन्टा चाहिँ तपाईँ काम गरिरहनुहुन्छ?
यस्तो हुन्छ अब कहिले अब सिचुएसन हेरेर जस्तै यस्तो पानी परेको बेलामा धेरै पानी पऱ्यो भने अलिक कम हुन्छ होइन, अनि 8 घन्टा 9 घन्टा अब 6 घन्टा 7 घन्टा यस्तै यस्तै हुन्छ।
यहाँ मैले देखिरहेको छु राति पनि काम गरिरहनु भएको होइन, यहाँनिर चाहिँ के पालो सिस्टम छ कि तपाईँको, कि तपाईँले नै बिहान दिउँसो हुन्छ नि राति, यहाँ राति पनि जतिसम्म मैले देखिरहेको थिएँ होइन, त्यो समय पनि तपाईँले नै गरिरहनु भएको थियो?
होइन यस्तो हो, हाम्रो दिउँसो चल्यो भने राति चल्दैन होइन। तपाईँले कसरी हेर्नुभयो, दिउँसो चल्यो भने राति एक सिफ्ट हो हाम्रो। दिउँसो जस्तै आज हाम्रो 2 घन्टा काम भएको छ, आज बेलुका पानी परेन भने हामीले यो माटो उठाउनुपर्छ होइन।
हजुर।
12-1 बजीसम्म हाम्रो काम हुन्छ, म नै हो, अर्को छैन।
भनेपछि तपाईँ नै हो पहिलो महिला डोजर चलाउने, र अहिले यसरी अब तपाईँले चलाइरहँदाखेरि अरू पनि हुनुहुन्छ जस्तो लाग्छ महिलाहरू डोजर चलाउने?
यस्तो छ, 2056 सालमा चाहिँ मैले एकजना एसिस्टेन्ट राखेर बसन्ती गुरुङ भन्ने बहिनीलाई चाहिँ सिकाएको थिएँ।
सिकाउनु भएको।
उहाँ चाहिँ, म चाहिँ अहिले सरकारी जागिरे हो, उहाँ चाहिँ प्राइभेट सेक्टरतिर हुनुहुन्छ। र अब हाम्रो एक दुईजना बाहिर पनि हुनुहुन्छ होला, मैले थाहा नपाएको हुनसक्छ होइन। र पोहोर साल मात्रै मैले एकजना मालती पुन भन्ने बहिनीलाई पनि आफूसँगै राखेर ट्रेनिङ गराएर उनले पनि अहिले लोकसेवाबाट नाम निकालेर अहिले पोखरामा छिन् होइन, उनी पनि छिन्। तर कस्तो छ भने जागिर खाने इक्विपमेन्ट लिएर नहिँड्ने एउटा परिपाटी छ के। त्यो परिपाटीलाई चाहिँ काम गर्नु भनेको त सेल्फ कन्फिडेन्स हो नि त होइन। काम गरेपछि त मैले आफूले ढुक्कसँग खान सक्छु होइन, म दिनभरि श्रम गर्छु, बेलुका गएर मैले आनन्दले गर्व गरेर खान सक्छु नि त, मैले आफ्नो कमाइ खाएको छु भन्ने हुन्छ।
तर पनि बाहिर यसरी फिल्डमा हिँड्ने त सायदै म मात्रै हुँ जस्तो लाग्छ।
तपाईँ मात्रै हो। र एउटा हुन्छ नि महिलाले पनि पुरुषले गर्ने काम महिलाले पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण दिइरहनु भएको छ होइन। र जति पनि अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै विदेशी रहनु भएको छ, विदेश जानुहुन्छ अर्काको ठाउँमा काम गर्न होइन, उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ? एउटा नेपालमै बसेर पनि केही गर्न सकिन्छ होइन, आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्छ। अब तपाईँ नै एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ होइन। र जति पनि त्यो निराश र जीवनदेखि नै हार मानेर विदेशिएका छन् होइन, धेरै अब नेपालमै पनि कति अब हुन्छ नि दुखीहरू धेरै हुनुहुन्छ, उहाँहरू आफूले काम गरिरहँदाखेरि पनि सन्तुष्टि हुनुहुन्न होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो, सबभन्दा पहिला त मान्छेले केलाई सन्तुष्टि मान्ने के त्यो भन्छ नि मान्छेले।
हजुर
मैले देख्छु के मेरो 20 वर्षको भोगाइले, किनभने हिजो म चप्पल नलगाएर यो सहरमा हिँडेको मान्छे हुँ, आज मसँग म नेपाल सरकारको कर्मचारी हुँ, मैले 6 जना स्टाफ पालेको छु के, मेरो आफूसँग मेरो हस्बेन्डसँग पनि इक्विपमेन्ट छ, किनभने मैले घमण्ड गरेको होइन, मैले नेपाल सरकारको जागिर खाएको छु, मैले 6 जनालाई रोजगार दिएको छु होइन।
हजुर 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 ओ
र अर्को कुरा के हो भने नि,
हजुर हजुर
विदेश जानुहुन्छ होइन, विदेश जानुहुन्छ, विदेशमा गएपछि उहाँ जस्तो सुकै काम पनि गर्नुहुन्छ, तर आफ्नो देशमा गर्नुहुन्न होइन।
हजुर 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 एकदम हजुर
अनि त्यसपछि के गर्नुहुन्छ भने अब ए नेपालमा केही छैन केही छैन भन्नुहुन्छ कि, नेपालमा सबै थोक छ तर गर्नु पर्यो के, गर्नु पर्यो।
हजुर गर्न सक्यो भने सबै हजुर
तपाईँहरू मैले सुनिरहेको हुन्छु कि के भन्नुहुन्छ, ए विदेश गयो भने त म 12 घन्टा 14 घन्टा पनि ड्युटी काम गर्छु भन्नुहुन्छ। विदेशमा चाहिँ 14 घन्टा काम गरेर यहाँ 2 घन्टा काम गरेर हुन्छ, यहाँ पनि त 14 घन्टा काम गरेर हेर्नुहोस् त केही हुन्छ कि हुँदैन।
हजुर हजुर हजुर
अनि अर्को कुरा मैले एकदम हम्बल्ली रिक्वेस्ट गरेँ कि हाम्रो नेपालमै त महिलाहरूलाई सुरक्षित छन् कि छैनन् भन्ने एउटा एकदम ढुकढुक गर्ने अवस्था छ भनेपछि खाडीमा त पक्कै पनि मैले चाहिँ जसले जे भने पनि एकदम सेफ छ है भनेर भन्न सक्ने अवस्था छैन।
हजुर हजुर एकदम छैन छैन
र तपाईँ खाडीमा गएर कति कमाउनुहुन्छ? एउटा महिलाले 20,000 30,000 त्योभन्दा धेरै पक्कै कमाउँदैन, ल 50,000 कमाउँछ।
हजुर हजुर
तर आफ्नो देशमै बसेर श्रम सिकेर आफ्नो परिवारसँग, यो भनेको त हाम्रो घर हो नि त, यहाँ बसेर तपाईँले महिनामा 50-60 हजार कमाउनुहुन्छ भनेपछि तपाईँ विदेश किन जाने त?
हजुर हजुर हजुर
र त्यो कुरा कतिपयले नेपालमा छ, तर के भन्नुहुन्छ नि अब ए केही छैन नेपालमा, विदेश नगए उपाय छैन भन्ने खालको एउटा कुराहरू सुन्छु।
हो एकदम एकदम
तर गर्न चाहनेलाई जति भने पनि यहाँ छ, श्रम गर्नुहोस्।
नेपालमै
अनि त्यही हो, मेरो एकदम रिक्वेस्ट चाहिँ के हो भने तपाईँ विदेश गएर 14 घन्टा ड्युटी गर्नुहुन्छ, यहाँ पनि 14 घन्टा ड्युटी गरेर हेर्नुहोस् कि, अनि विदेशको जति कमाइ भएन भने बल्ल विदेश जानुहोस्।
हजुर हजुर
हो, त्यति चाहिँ भन्न चाहन्छु।
हजुर हजुर एकदमै एकदमै साँच्चै साहसी महिला हुनुहुन्छ उहाँ होइन, एकदमै राम्रो कुराकानी गरिरहनु भएको छ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ होइन, अब एउटा बाध्यताले भनौँ या त रहरले, उहाँहरूलाई पनि एउटा राम्रो किसिमको एउटा सन्देश दिइरहनु भएको छ। र म कुरा गरिरहेको छु दर्शकबिन मुना घिमिरे श्रेष्ठसँग। र हजुरलाई केही भनौँ भनौँ लागेको छ भने भन्न सक्नुहुनेछ।
भन्ने कुरा त खासै सबै कुरा तपाईँले सोधिसक्नुभयो। एउटै कुरा के छ भने मैले जे भए पनि मैले प्रतिनिधित्व गरेको छु अरू महिलाहरूको लागि पनि, एउटा मैले जागिर र मेरो हिसाब मात्र नभएर मैले अरू महिलाहरूलाई पनि जसले हेल्प माग्न आउनु भएको छ उहाँहरूलाई हेल्प पनि गरेको छु। र मेरो घरमा धेरै सङ्घ संस्थाले मलाई सम्मान गरेको अवार्डहरू छ, तर मैले राष्ट्रिय स्तरमा चाहिँ अहिलेसम्म कहीँबाट पनि केही पाउन सकेको छैन। यो आवाज चाहिँ सरकारसम्म अथवा सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने भन्न चाहन्छु, त्यति नै हो।
एकदमै राम्रो कुराकानी सँगसँगै अब हामी अन्त्य अन्त्यसम्म आइसकेका छौँ र उहाँले डोजर चलाइरहनु भएको फुटेजहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र जति पनि अहिले हुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनी दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त के भन्न चाहनु, त्यही हो। अब मैले देखेको त जे काम गर्नुहुन्छ, एउटा कस्तो नि काम नगरिकन जीवन गुजारा गर्नु गाह्रो छ।
हजुर
अर्को कुरा मैले अघि नै भनिसकेँ, काम गर्नु भनेको सेल्फ कन्फिडेन्स हो होइन।
हजुर हजुर
म त के भन्छु भने एउटा करोडपतिको छोरी बुहारीले पनि काम गर्नुपर्छ भन्ने चाहन्छु के होइन।
हो हजुर
त्यो हिसाबले जे गर्नुहुन्छ दत्तचित्त भएर गर्नुहोस्।
हजुर
विशेष गरेर महिला दिदीबहिनीहरूले आफ्नो आत्मविश्वास बढाउनुहोस् होइन, म गर्न सक्दिनँ कि भन्ने हिंतालाई चाहिँ कम गर्नुहोस्।
हजुर
अनि तपाईँ हामीले एउटा परिपाटीलाई चाहिँ के बन्द गर्नुपर्छ भने नि, तपाईँ हामी छोराको बर्थडेमा गयौँ भने हामीले कार, एरोप्लेन गिफ्ट लिएर जान्छौँ कि, तर छोरीको बर्थडेमा गयौँ भने हामी के गर्छौँ, गुडिया लिएर जान्छौँ कि।
हजुर हजुर हजुर
हो, त्यो पहिला तपाईँ हामीबाटै परिवर्तनको भनिन्छ नि, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। हो, त्यसरी सुरु गरौँ र जे गर्न चाहनुहुन्छ यही गर्नुपर्छ भन्ने छैन।
जे गर्न चाहनुहुन्छ म सक्छु भनेर दत्तचित्त भएर लाग्नुहोस्। दुनियाँमा यस्तो कुनै कुरा छैन जुन सिद्ध से चाहो तो सब कुछ मिलेगा भन्छ नि, हो त्यो जुन चाहिँ एकदम लगाव दिएर गऱ्यो भने जे पनि सफल छ कि, त्यो चाहिँ त्यो भन्न चाहन्छु।
हजुर, एकदमै प्रयास नै सफलताको शिखर हो होइन। तपाईँले त एकदमै धेरै सफलता पनि प्राप्त गरिसक्नु भएको छ र एकदमै अमूल्य समय दिनुभयो। तपाईँ काम गरिरहँदाखेरि पनि हामीलाई टाइम दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब तपाईँले यहाँसम्म आएर मेरो दुई चार शब्द दर्शकमाझ पुर्याउने उ गरिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ नेपालकै पहिलो डोजर चालक महिला मुना घिमिरे श्रेष्ठसँग र उहाँसँग गरेको थोरै कुराकानी सँगसँगै अब मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। तर जानुभन्दा अगाडि उहाँले डोजर चलाइरहनु भएको सम्पूर्ण फुटेजहरू तपाईँहरूलाई हामी देखाउने नै छौँ र हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला पनि भन्न चाहन्छौँ र सब्सक्राइब पनि गरिदिनु होला मनोरञ्जनको साथै साथै पल पल अनलाइन टिभी। र अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।